जय मसीह। आज आइतबार जुलाई 5 तारिक असार 21 गते। आजको शीर्षक रहेको छ अनन्त आनन्द। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, तपाईको वर्तमान अवस्थादेखि जीवनको अन्त्यसम्मको यात्रामा परमेश्वरसँगको अनन्त सम्बन्धबाट तर्केर वा भड्किएर जाने धेरै अवसरहरू अझै बाँकी छन्, किनकि संसारले तपाईलाई सबै कुरा यही वर्तमान जीवनसम्म सीमित छ भन्ने भ्रममा पार्न प्रयास गर्छ। साथै स्वर्ग र नरक केवल कल्पनाका विषय हुन् भन्ने धारणा स्थापित गर्न खोज्छ। यहाँ एक सरल तर गहिरो सत्य छ जसलाई म मेरो सम्पूर्ण विश्वासले मान्छु। परमेश्वर प्रेमिलो हुनुहुन्छ, तर उहाँ न्यायी पनि हुनुहुन्छ। हामी सबै उहाँको पवित्र र पूर्ण मापदण्डभन्दा तल परेका छौँ। त्यसैले हामी आफैले कहिल्यै पनि उहाँसँगको अनन्त जीवन कमाउन सक्दैनौँ। त्यसैले उहाँले उहाँको एकमात्र पुत्र येशूलाई यस संसारमा पठाउनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो अनुग्रह वा कृपाको उपहार हो जसको मूल्य येशूको क्रुसमा भएको बलिदान थियो। धेरैले यो सत्यलाई स्वीकार गर्छन्, सायद तपाई पनि गर्नुहुन्छ। तर यहाँसम्म आइपुग्दा पनि बीच बाटोमा ठेस लाग्ने, यो उपहारलाई बेवास्ता गर्ने धेरै अवसरहरू हुन्छन्। तर यो कुरा परमेश्वरलाई अचम्म लाग्दैन। यहूदा 24 र 25 पदमा यसरी लेखिएको छ, उहाँलाई जसले तपाईहरूलाई पतन हुनबाट सुरक्षित राख्न र आफ्नो महिमामय उपस्थितिमा निर्दोष रूपमा महान आनन्द सहित प्रस्तुत गर्न सक्नुहुने एकमात्र परमेश्वर हाम्रो उद्धारकर्ता हाम्रा प्रभु येशू ख्रीष्टद्वारा युग युग पूर्वदेखि अहिले र अनन्तसम्म महिमा, गरिमा, प्रभुत्व र अधिकार होस्। आमेन। परमेश्वर तपाईलाई पतन हुनबाट जोगाउन पूर्ण रूपमा सक्षम हुनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्, उहाँसँग नजिक हुनुहोस् र उहाँमा नै निर्भर रहनुहोस्, किनकि तपाईलाई आफ्नो महिमामय उपस्थितिको सामु निर्दोष रूपमा महान आनन्द सहित प्रस्तुत गर्ने उहाँको योजना छ। प्रिय मित्रहरू, तपाईको आत्माको सबैभन्दा सुरक्षित आधार भनेको उद्धार गर्ने, निरन्तर साथ दिने र अन्ततः तपाईलाई आफ्नो घरसम्म पुर्याउने परमेश्वरलाई चिन्नु हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।